नमस्कार, उज्यालो प्रदेशको विशेष रिपोर्टमा स्वागत छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विवाद अझै उग्र बन्दै गइरहेको छ। कानून क्षेत्रका दुई संगठनले प्रधान न्यायाधीशको पछिल्लो कार्यशैलीको आलोचना गरेपछि जबरा विवादमा तानिएका छन्। नेपाल बार एसोसिएसनका महासचिव लसलामणि पौडेलद्वारा मंगलबार जारी विज्ञप्तिमा प्रधान न्यायाधीश जबरा विभिन्न विवादमा मुछिएको भन्दै राजीनामा दिनुपर्ने उल्लेख गरिएको छ। राजीनामा नदिए बारको देशभरिको इकाई मार्फत आन्दोलन गरिने समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसो त प्रधान न्यायाधीश जबराले आफूले संविधान र न्यायपालिकाको अहित हुने कुनै काम नगरेको धारणा पनि सार्वजनिक भएको छ। यता पूर्व न्यायाधीशहरूको एउटा समूहको भने जबरा न्यायपालिकाको नेतृत्वमा आए यता कहिले इजलास गठन त कहिले फैसलाका विवादमा पर्दै आएका प्रधान न्यायाधीश जबराले निकास दिनुपर्ने निष्कर्ष रहेको छ। बिहिबार उच्च अदालत विराटनगर परिसरमा बारका पदाधिकारी लगायत केन्द्रीय पार्षदहरूले हातमा कालो पट्टी बाँधेर धरना र बेन्च बहिष्कार गर्दै जबराको राजीनामा माग गर्दै प्रदर्शन गरेका छन्। न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचार विरुद्ध बारले आन्दोलन सुरु गरेको विराटनगर बारले मङ्सिर 5 गतेदेखि 10 गतेसम्म बेन्च बहिष्कार गरेको छ। न्यायपालिकाको गरिमा कायम राख्न नसक्ने विवादित प्रधान न्यायाधीशले तत्काल राजीनामा दिनुपर्ने माग गर्दै चरणबद्ध विरोधका कार्यक्रम सञ्चालन गर्ने विराटनगर बारले जनाएको छ। बारको विरोध कार्यक्रमले अदालतमा आउने सेवाग्राही समेत प्रभावित बनेका छन्।